अब त मजाले माया गर्न पाइन्छ।
यो घर नसजाई त छुन पनि दिन्न।
आमाहरूको स्वभाव कस्तो हुने रहेछ भने चाहिँ उहाँहरू आफू एउटा एजपछि चाहिँ आफूलाई कम्प्लिटली बिर्सेर हाम्रो दुःख सुखसँग नै उहाँहरूको दुःख सुख जोडिने रहेछ कि, बुझ्नुभयो नि। हामीले उहाँलाई दुःख खुसी दुःखी बनाउनै पर्दैन। जस्तो हाम्रो जीवनमा जे घटनाक्रमहरू घटिरहेको छ त्यसले नै डिसाइड गर्छ कि आमाहरू दुःखी हुनुहुन्छ या हुनुहुन्न। सो कहिलेकाहीँ हामी उहाँहरूको लागि पनि हाम्रो जीवनलाई चाहिँ राम्रो बनाउनु पर्ने।
कतिको
अब यो यस्तो छ, कसैले अब चेक दिन्छन्, चेक मार्फत लिन्छु,
कसैले क्युआर पनि चल्छ,
क्युआर पनि चल्छ। अनि तपाईँ के कसरी दिनुहुन्छ?
तपाईँले दिएपछि म भन्नु
बहुत चिप वुमेन क्यास लिएर आउने।
दर्शकवृन्द नमस्कार, तपाईँहरूलाई द सिनेम्याक्स सोमा स्वागत छ। म विशाल पुरी। आज हामीसँग परालको आगोको मुख्य नायक नायिका हुनुहुन्छ प्रकाश सपुत र सुहाना थापा। उहाँलाई आउनुहोस् द सिनेम्याक्स सोमा स्वागत गरौँ। तपाईँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब तपाईँबाटै सुरु गरेँ। ट्रेलरले एकदमै धेरै चर्चा पाइरहेछ होइन, टिजर त्यस्तै पाएको थियो, कस्तो लागिरहेछ, कतिको खुसी हुनुहुन्छ, कतिको उत्साहित हुनुहुन्छ वैशाख 11 गतेको लागि?
एकदमै उत्साहित छौँ। जे होस्, हाम्रो जति पनि कन्टेन्टहरू रिलिज भएको छ, टिजरदेखि लिएर गीतहरूदेखि लिएर र हिजो ट्रेलरसम्म सबैजना यो फिल्म चाहिँ हेर्ने भन्ने खालको सबैजनाको एउटा वेटिङ लिस्टमा छ जस्तो लाग्छ फिल्म। हामी त उत्साहित नै छौँ।
कतिको उत्साहित हुनुहुन्छ?
मेरो फेभरेट पार्ट चाहिँ अहिलेसम्मको रेस्पोन्समा चाहिँ फेभरेट भन्दा पनि एकदम मनछोको पार्ट चाहिँ जहाँ हाम्रो महिलाहरूले चाहिँ मैले आफ्नै कथा देखेँ भन्नुभएको थियो नि, त्यो उहाँको त्यो कमेन्टले चाहिँ हामीले जुन गोल लिएर यो मुभी बनाएको थियौँ त्यो चाहिँ फुलफिल हुँदैछ है भन्नेमा चाहिँ एउटा फिलिङ आइरहेछ। त्यसको लागि लिएर चाहिँ I'm very grateful.
तपाईँले पनि अब कमेन्टहरू त हेर्नु भएको छ होला होइन, तपाईँको पनि चर्चा छ, उहाँको त विशेष गरी एकदम उहाँको मम्मीको झरना थापाको झल्को आयो भनेर एकदमै धेरै बढी कमेन्ट आइरहेको छ होइन। तपाईँलाई कतिको उहाँले यो कुरालाई कतिको डिजर्भ गर्नुहुन्छ, यो कामलाई तपाईँले कस्तो लाग्यो, तपाईँले जुन खालको रेस्पोन्स आइरहेको छ त्यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
होइन, यो चाहिँ यो हामी अभियसली एज एन आर्टिस्ट सुहानाजीको लागि त राम्रो कुरा नै हो, तर अघि उहाँले जुन कुरा जोड्न खोज्नुभयो नि, यो एउटा वुमेन सेन्ट्रिक अथवा हाम्रो एउटा डोमेस्टिक भाइलेन्सको विषयलाई उठाउन खोजेका छौँ र त्यसमा चाहिँ एउटा महिला पात्र नै प्रमुख हुन्छ र उहाँकै वरिपरि उहाँकै संवेदनामा यो चलचित्रको कथा घुमेको भएर ओभरअलमा चलचित्रको प्रस्तुतिकरणमा चाहिँ जो माथि कथा बनिरहेको छ त्यो पात्र चाहिँ कतिको परिपक्व देखिएको छ, त्यो पात्र कतिको चाहिँ जीवन्त देखिएको छ भन्ने कुरा चाहिँ मुख्य कुरा रहन्छ। त्यसले गर्दाखेरि हामीले सेटमा जानु अगाडि नै होइन, वर्कसपदेखि नै चाहिँ यो यसमा चाहिँ गौँथली अथवा सुहानाजीले जुन पात्र निभाउनु भएको छ त्यो पात्रको भूमिका चाहिँ एकदमै बलियो हुनुपर्छ है भन्ने कुरामा चाहिँ निर्माता निर्देशक टिमदेखि हामी कलाकारहरू पनि सबैजना सचेत नै थियौँ र हाम्रो टिजर रिलिजदेखि नै मान्छेहरू अलि बढी चाहिँ त्यो पात्रसँग रिलेट गरिरहनु भएको छ, त्यो पात्रसँग कनेक्ट भइरहनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ यो हामी सबैजनाको लागि राम्रो कुरा हो र त्यसलाई यति राम्रो तरिकाले निभाउनु भएकोमा म सुहानाजीलाई thank you पनि भन्न चाहन्छु र जुन रेस्पोन्स आइरहेको छ त्यसको लागि बधाई पनि दिन चाहन्छु।
Thank you.
अधिकांश कमेन्टमा फेरि म त्यही कुरा तपाईँलाई जोडेँ, त्यहाँ चाहिँ झरना थापाको न्यास्रो मेटियो भनिरहेछन् कि कमेन्टमा।
हुन्छ।
तपाईँलाई मम्मीको त्यो न्यास्रो मेट्न पाउँदा चाहिँ कस्तो लागिरहेछ?
उहाँको मलाई लाग्छ यो जुन उहाँले यस्तो प्रतिक्रिया दिइरहनु भएको छ, this is all out of love. मलाई कस्तो लागिरहेछ भन्दाखेरि मलाई एकदमै ग्रेटफुल र किसिमको चाहिँ आनन्द लागिरहेछ द्याट उहाँले जुन चाहिँ एउटा छाप छोड्नु भएको थियो इन्डस्ट्रीमा त्यसलाई मैले अहिले कन्टिन्यू गरिराख्न पाउँदा र त्यो कन्टिन्युएसन सबैले देखेर चाहिँ त्यसलाई प्रेज गर्नुहुँदा चाहिँ I feel like it's kind of like कस्तो फिल भन्दा पनि it's like oh thank God मैले चाहिँ बचाएछु है भन्ने चाहिँ हो।
अब अलिकति तपाईँहरू यो फिल्ममा अहिले अलिक बढी चर्चा भएको सबै एकदमै कहिले कुनै पनि फिल्ममा स्क्रिन सेयर नगरेको नयाँ नयाँ पात्रहरू हुनुहुन्छ होइन। उहाँ सुहाना थापासँग तपाईँलाई काम गर्दाको अनुभूति, उहाँसँग फर्स्ट टाइम स्क्रिन सेयर गर्नु पाउँदाको खुसी सुनाउनु।
सुनाउ सुनाउ।
होइन, एकदमै अब जस्तो हामीले काम पहिलोपटक गरेको भए पनि त्यहाँभन्दा अगाडि केही काम सुहानाजीको हेरिसकेको भएर, उहाँले गरेका चलचित्रहरू हेरिसकेको भएर र हुन्छ नि काइन्ड अफ देखिराखेको हो, भेटिराखेको हो, एउटै क्षेत्रमा छौँ, एउटै सपना छ, एउटै लक्ष्य छ भनेपछि त्यो काइन्ड अफ एउटा भाइब्स अथवा एउटा कनेक्सन चाहिँ भेट नभए पनि, काम नगरे पनि हुन्छ जस्तो लाग्छ एकअर्कामा होइन।
Absolutely.
पर्सनल्ली कस्तो नेचरको छ भन्ने कुरा थाहा नभए पनि, तर ओभरअलमा चाहिँ के कस्तो पनि देखिन्छ भने अहिले जस्तो अब काम गरिसकेपछि उहाँहरूको जस्तो इन्टरभ्यूहरू हेर्दा, उहाँहरूको लाइफस्टाइलहरू हेर्दा, उहाँहरूले प्रस्तुत गर्ने आफ्नो पर्सनल लाइफको कुराहरू सेयरिङहरू सुन्दाखेरि नै उहाँ कस्तो टाइपको मान्छे हो भन्ने कुरा चाहिँ अलरेडी थाहा भइसकेको हुन्छ। त्यसले गर्दाखेरि सुहानाजी हुनुहुन्छ भनेपछि ए ल है, एउटा सेटमा एउटा खालको भाइब्स अथवा एउटा खालको एउटा पोजिटिभ एनर्जी चाहिँ आउने भयो भन्ने खालको पहिला नै माइन्ड मेकअप भइसकेको थियो। त्यसपछि हामी फर्स्ट टाइम चाहिँ वर्कसपमा भेटेका थियौँ।
वर्कसपमा भेट्यौँ।
वर्कसप पनि कस्तो भएको थियो भने फर्स्ट दिन नै हामीले ड्रेस
सुट गरेका थियौँ।
फोटोसुट looks के भन्छ, लुक्स Test गर्नुपर्ने थियो होइन।
First look test.
लुक्स टेस्टमै हामी भेट भएको थियो र हामी अलरेडी चामे र गौँथलीको भेषमा नै हाम्रो औपचारिक कुराकानी भएको थियो जस्तो लाग्छ मलाई। कि त्यहाँभन्दा अगाडि हामी रिडिङमा थियौँ?
हो,
होइन, थिएनौँ। ए, एकचोटि रिडिङमा थियौँ।
एकचोटि फर्स्ट टाइम हामी रिडिङमा भेटेको हो।
त्यसमा चाहिँ टेबलमा एकदमै त्यस्तो हाम्रो ग्रुप कन्भर्सेसन मात्रै भयो, पर्सनल भएन।
म ग्रुप कन्भर्सेसन हो, पर्सनली कुरा भएको थिएन।
अनि त्यसपछि हामी लुक टेस्टमा थियौँ। अनि त्यतिखेर चाहिँ झर्ना दिदी पनि सँगै हुनुहुन्थ्यो। अनि दिदीले पनि कम्फर्टेबल बनाइदिनु भयो। यो मेरो टिका लगाउने आइडिया पनि दिदीले नै दिनुभयो।
एज म्याटर अफ फ्याक्ट ममाले उहाँ पहिला जोडिँदाखेरि सुशील अङ्कलले हामीलाई भन्नुभएको थियो, अनि त्यति बेला नै ममाले चाहिँ अब चाहिँ काम गर्दा तिमीलाई मजा आउँछ है, किनभने उहाँको क्रिएसन र क्रिएटिभिटी सोच्ने तरिकाले चाहिँ तिमीलाई अझै धेरै you've got something to learn भन्नुभएको थियो। अनि नभन्दै हामी हाम्रो फर्स्ट स्केड्युलमा जाँदाखेरि हाम्रोभन्दा पहिला अगाडि सगत दाईको सकाउनु पर्ने थियो होइन, त्यही भएर चाहिँ we had lot of time to share and talk about things that matter the most to us. अनि त्यति बेला I guess एउटा इन्साइटफुल प्रकाशजी मैले भेटेँ, जुन चाहिँ अपेक्षा गरिरहेको थिएँ पाउँछ कि पाउँदिनँ कुरा। अनि फेरि यति क्रिएटिभ कि उहाँ होइन ठाउँको ठाउँ नै कुरा अनुसार नै गीत बनाइदिनुहुन्छ, शब्द कोरिदिनुहुन्छ। But anyway, yeah.
रमाइलो भयो। अनि जस्तो उहाँले गाउँको जीवनहरू एकदमै कम देख्नु भएको भएर चाहिँ मलाई अझै बढी त्यो जान्ने महसुस भयो, हुन्छ नि, जान्ने पल्टिन पाएँ कि म चाहिँ यो यस्तो यो यस्तो भारी बोक्नेदेखि लिएर त्यो गाउँको अनुभवहरू सेयर गर्ने मौका पनि मिल्यो। र उहाँले फेरि आफ्नो, हामीले त विषयहरूमाथि नै बढी कुराकानी गऱ्यौँ हुन्छ नि, सब्जेक्टहरू, समाजहरू, व्यक्तिहरूदेखि लिएर लाइफस्टाइल।
हो हो,
मैले काइन्ड अफ गाउँको लाइफस्टाइलहरू बढी सेयर गरेँ। उहाँले चाहिँ अलिकति बाहिर पढ्नु भएको हुनाले बाहिरको जीवनशैली कस्तो हुन्छ, त्यहाँ सोच्ने तरिका कस्तो हुन्छ, त्यहाँको भनौँ न वातावरण कस्तो हुन्छ भन्ने विषयमा। सो हामीसँग चाहिँ कुरा गर्ने टपिक्सहरू पनि भएको हुनाले सेटमा रमाइलै भयो, सबैजना राम्रै हुनुहुन्थ्यो होइन।
अनुभव चाहिँ त्यसरी सुरु भयो। I guess हामी क्वेसन त कहाँ कहाँ
के भयो खास, के थियो अरे?
ठिक छ, ठिक छ, ठिक छ।
ए पहिलोचोटि सेयर गर्दा
त्यही नै हो।
उहाँसँग स्क्रिन सेयर
ए पहिला मलाई एकदमै लाज लाग्यो है। अब पहिला कस्तो होला, कस्तो घमण्डी होला जस्तो लागेको थियो मलाई। अनि कस्तो फ्रेङ्क रहेछ क्या
Oh my God!
होइन। राम्रो भयो, एकदमै रमाइलो भयो, एकदम एकदम जेन्टल टाइपको भनौँ न, जेन्टल फन भयो भनौँ न होइन।
Yeah, absolutely.
मिल्यो यो?
उहाँको क्रिएटिभको त कुरा गरिहाल्नु भयो होइन, उहाँले लेख्नुहुन्छ, उहाँ कलाकार चाहिँ कस्तो पाउनुभयो तपाईँले?
Well, I feel like यो क्याटेगोरी चाहिँ छ, तर मेरो perspective on film making and song writing and music as a whole चाहिँ म यो सबैलाई आर्टको वेमा हेर्छु। अनि उहाँ चाहिँ मलाई लाग्छ is a great artist. अनि एउटा राम्रो आर्टिस्टले चाहिँ कहिले सिङ्गिङमा, कहिले एक्टिङमा, कहिले what else do you do, अरू के के गर्नुहुन्छ हजुर? जे होस्, उहाँको क्याटेगोरी चाहिँ I feel like as an artist he has expanded, and त्यो in itself is a great trait to have, a great characteristic to have.
Thank you, happy birthday. के राम्रै भन्नुभयो होला। ल
घर घर।
डिक्सनरी होइन, गुगल ट्रान्सलेट।
यसरी नै बुझ्न सकिन्छ प्रकाशजी र हाम्रो सम्झाउँदा कति रमाइलो छ।
उहाँसँग स्क्रिन सेयर गर्नु पाउँदा चाहिँ कति खुसी
प्लिज त्यो खुसी हुनु।
वेल, उहाँसँग स्क्रिन सेयर गर्न पाउँदा चाहिँ I guess मेरो फर्स्ट फिलिङ र इन्स्टिङ्क्ट चाहिँ के थियो भने उहाँको जति पनि मैले कामहरू हेरेको छु त्यसमा चाहिँ एकदमै मलाई मात्रै होइन, मलाई लाग्छ सबैजना नेपालीहरू जसले चाहिँ उहाँलाई जसरी चिन्नुहुन्छ can vouch for it that he is a great creative artist.
या
So मेरो लागि चाहिँ त्यही नै थियो कि उहाँसँग बसेर चाहिँ एउटा केही मिठो कुरा गर्न पाऊँ होइन, उहाँको भित्रको डिप साइकोलोजी बुझ्न पाऊँ, जुन चाहिँ मेरो फुलफिल भयो जस्तो लाग्छ। And I think the first thing we ever talked about was Maya, love भनेको के हो, र उहाँको त्यो धारणा सुन्न पाउँदा चाहिँ मेरो आफ्नो पर्सपेक्टिभमा पनि अझै थप पर्सपेक्टिभ जोडियो।
सुटिङ सेटमा चाहिँ अब कसले अलिक बढी रमाइलो गर्थ्यो?
मी I guess
अब रमाइलो त अब सबैजना नै होइन।
होइन, तर म भनेर
दुईजनामा अब तपाईँहरू दुईजनामा चाहिँ अलिकति को बढी चञ्चले उटपट्याङ हुन्छ नि, अब रमाइलो जिस्किरहने, अब बोलाइरहने, के के भनिरहने हुन्छ नि, त्यो माहौल क्रिएट गरिरहने, त्यस्तोमा चाहिँ दुईजना
यस्तो थियो नर्मली। अब हाम्रो अब यो फेरि हुन त धेरैजनाले पढि पनि सक्नुभएको होला, हाम्रो त्यो क्यारेक्टरको नेचर अथवा चाहिँ हुन्छ नि, अनि त्यसपछि त्यो स्टोरीको सेटअपदेखि लिएर सबै चाहिँ एउटा मुडमा छ कि होइन। परालको आगो चाहिँ एउटा मुडमा छ। जस्तो सुटिङ सेटमा के हुन्छ भने अब हामी त्यस्तो एकदमै अब हामी दुवैजना के आर्टिस्ट भन्छ अरे त्यसलाई, त्यो एकदमै उमै बसिरहने, क्यारेक्टरमै बसिरहने
क्यारेक्टरमा बसिरहने।
मेथड टेक्निक।
त्यस्तो त होइन होइन, म चाहिँ होइन एटलिस्ट होइन। तर के हुन्छ भने टाइम एकदम सर्ट भएको हुनाले चाहिँ क्विक त्यो मुड चेन्ज गर्नलाई उ गर्नलाई अलिक गाह्रो हुने भएको हुनाले प्रायः जस्तो सेटमा पनि हामी आफ्नो क्यारेक्टरमा नै बसिरहेको हुन्थ्यौँ। अनि त्यसपछि फेरि एउटा स्पेसिफिक जुन क्यारेक्टर छ त्यो चाहिँ अलरेडी पहिला नै एक किसिमले लेखिसकिएको छ, डिस्क्राइब गरिसकिएको छ होइन। त्यसमा चाहिँ मैले नयाँ बनाउँछु, नयाँ छुट्टै क्यारेक्टर बनाउँछु, म प्ले हुन्छु भन्नै मिल्दैन क्या। मैले जति सक्दो चाहिँ मैले चामे नै त्यहाँ भूमिका निर्वाह गर्नुपर्ने, चामे भएरै देखिनुपर्ने भएको हुनाले चाहिँ हामी अलमोस्ट एकदमै सुरु सुरुमा चाहिँ हाम्रो गीतहरूको पार्टमा चाहिँ एकदमै रमाइलो भयो। मैले भनिहालेँ नि, मैले उहाँलाई गाउँको कुराहरू को बारेमा भन्ने, जिस्काउने, ओहो हजुर त भन्ने हिसाबले रमाइलो भयो
तर ओभरअल चाहिँ मै रमाइलो थिएँ, उहाँ चाहिँ क्यारेक्टर ओभरअल चाहिँ
होइन। तपाईँको त झन् एउटा क्यारेक्टरै अलिकति ऊ भएको भएर प्रायः धेरै जस्तो चाहिँ एकदम तपाईँले भने जस्तै गीतहरूको पार्टमा बाहेक अरू टाइममा चाहिँ अलि माहौल अलि स्तब्ध नै हुन्थ्यो।
अरू टाइममा चाहिँ
त्यहाँ अब ट्रेलर टिजरमा हेर्नुभयो भने पनि प्रायः जस्तो गौँथली त अलि दुःखी नै छ नि, सो माहौल अलि दुःखी नै हुन्थ्यो जस्तो लाग्छ। तर रमाइलै गर्नु पऱ्यो भने चाहिँ अलि बढी उहाँ गर्नुहुन्थ्यो। लामो भए कति धेरै बोल्छु कि क्या।
काट्नुहुन्छ नि,
उहाँसँगको जुन त्यस्तो बिर्सिनै नहुने सम्झना लायक पलहरू सुटिङको
बिर्सिने नहुने सम्झनु लागेको पलहरू होइन, छन त छ कि धेरै छ, तर कति भयो, 6-7 महिनै भयो नि त होइन, तर छन् चाहिँ छ।
सुटिङ
अब बुझ्नु छैन रहेछ, सम्झिने भन्ने कुरा त फ्याट्ट आइहाल्छ नि त होइन।
त्यस्तो होइन, अब सगा दाइले भने जस्तो म धेरै कुरा राख्दिनँ, फ्यालिरहेको छु, नयाँ नयाँ राखिरहनु।
नयाँ हालिहाल्ने।
I think उहाँको सबसे रमाइलो सम्झिने लायकको चाहिँ मेरो लागि पर्सनली चाहिँ के थियो भने उहाँको भैँसीको जुन सिन थियो त्यो सम्झना लायक, it was not funny, तर it was एकदमै गहिरो सिन हो त्यो होइन, र त्यो कसरी निभाउनुहुन्छ भनेर उहाँलाई हेरेँ र उहाँको जुन एउटा करुणामय भाव साथसाथै चामेको भावलाई चाहिँ ब्यालेन्स गरेको देख्दा चाहिँ I think त्यो चाहिँ मेरो लागि मेमोरेबल थियो। मैले त्यो बाहिर एज अ थर्ड पर्सन भएर हेर्न पाएको भएर रमाइलो, रमाइलोमा पनि गनिन्छ अरे कि
यस्तो धेरै उ हुनुहुन्छ कि उहाँ चाहिँ।
के छु
अब त्यो रमाइलो मेमोरीलाई के छ भन्ने कुरालाई चाहिँ लगेर एउटा थटसँग जोडिदिनु भयो कि उहाँले भन्नु खोजेको चाहिँ भैँसी कुट्नुपर्ने थियो अनि म कुट्न सकिरहेको थिएन क्या होइन। अब सिनमा पनि आओस् र भैँसीलाई हार्म पनि नहोस्
नहोस्।
नहोस्
भन्ने हिसाबले कसरी काम गर्न सकिन्छ भनेर चाहिँ अलिक छटपट्टि भएको थियो। अनि त्यो चाहिँ उहाँलाई सम्झना। हो my
हो। तर उहाँले यस्तो मिठो वेमा ब्यालेन्स गर्नुभयो त्यो सिन। अहिले पनि हामीले ट्रेलरमा हेर्दाखेरि होइन भैँसी कुट्यो जस्तो लाग्छ नि, तर त्यति बेला चाहिँ एज एन अब्जर्भेन्ट मैले उहाँलाई हेरिरहँदाखेरि चाहिँ उहाँले कस्तो मजाले ब्यालेन्स गर्नुभयो क्या, प्रकाशजीको करुणामय भाव र अब चामेको त्यो निष्ठुरी भावलाई मिलाएर चाहिँ त्यो सिन चाहिँ मेरो लागि चाहिँ फेभरेट नै हो।
अच्छा, उहाँले अलिकति भनिहाल्नु, कतिको सकस बन्यो तपाईँ अब यस्तो कारुणिक मान्छे हुनुहुँदो रहेछ होइन, चामे गर्न चाहिँ त्यहाँ त पुरै स्वास्नी नै कुट्नुपर्ने छ होइन, भैँसी कुटेको तपाईँले कुरा गर्नु हाल्नुभयो, झन् अब भैँसी कुट्न त्यस्तो अब ऊ भनौँ त झन् अब मान्छे नै कुट्न चाहिँ कतिको गाह्रो हुन्छ।
मान्छे कुट्न त आनन्द आउँछ नि।
त्यो किनभने मान्छेलाई थाहा हुन्छ नि त।
म एउटा कुरा रिमाइन्ड गर्छु, हजुरले यो त्यो सिनमा ममा पनि होइसिन्थ्यो कि ममालाई रिक्वेस्ट गरे गरे नआइदिनु।
गाह्रो हुन्थ्यो होइन। त्योभन्दा पनि जस्तो हामीमा सबैजनामा प्राकृतिक रूपमै हामीभित्र सबै खालको इमोसनहरू छ नि त। हामीभित्र क्रोध छ, हामीभित्र संवेदना छ, हामीभित्र के भन्छ भावनाहरू छ होइन। सो सबै मान्छे चाहिँ एउटा जो मान्छेमा एउटा चेतना छ अथवा जो मान्छे सजीव छ त्यो मान्छेमा चाहिँ हरेक खालको इमोसनहरू छ, त्यसमा क्रोध पनि छ। त्यसले गर्दाखेरि अब एकदमै रिसाउँदै नरिसाउने, क्रोध नै नहुने भन्ने त होइन। हामी सबैजनामा होइन कुनै न कुनै क्षणमा कहाँ देखाइन्छ कहाँ देखाइँदैन, कहाँ निस्किन्छ कहाँ निस्किँदैन भन्ने हो। तर प्राकृतिक रूपमा त हामीभित्र अभियसली क्रोध त छ। त्यसले गर्दाखेरि त्यस्तो एकदमै एउटा कलाकार भएर निभाइरहँदा त्यस्तो मैले त ती सबै प्रोसेसलाई इन्जोय नै गरेँ भनौँ न होइन, त्यस्तो गाह्रो भएन। अनि त्यसपछि टिमको कुरा पनि हुन्छ, जस्तो सुहाना चाहिँ कतिको कोअपरेटिभ हुनुभयो होइन, उहाँले कतिको सपोर्ट गर्नुभयो आफ्नो को आर्टिस्टलाई भन्ने कुरा पनि हुन्छ। जस्तो कहिलेकाहीँ काम गर्दै जाँदाखेरि चाहिँ अप्ठ्यारो सिनहरू गर्दाखेरि, कुट्ने सिनहरू गर्दाखेरि चाहिँ साँच्चीकै लाग्ने जस्तो पनि हुनसक्छ। कहिलेकाहीँ बोल्दै जाँदाखेरि चाहिँ त्यसले साँच्चीकै हर्ट गर्ने जस्तो पनि हुनसक्छ। त्यसले गर्दाखेरि त्यो एउटा क्यारेक्टरमै बसेर काम गर्ने कलाकारहरू अथवा बुझ्ने पर्सनल्ली रूपमा पनि यो चाहिँ यस्तो खालको नेचर छ, टेक्निकल्ली यो यसमा यस्तो समस्या छ भनेर बुझ्ने कलाकारहरूसँग काम गर्दाखेरि चाहिँ त्यस्तो गाह्रो हुँदैन। सुहानाजीले पनि कहिल्यै त्यस्तो कुनै पनि सिन गर्दाखेरि त्यो खालको रियाक्सन गर्नु भएन कि मलाई त्यसले अप्ठ्यारो होस्। उहाँले जति सक्दो मलाई रिसाउँदा पनि, मैले कुट्दा पनि, र म कहिलेकाहीँ म आफ्नै पर्फर्मेन्स कमजोर भइरहँदा पनि हामी चाहिँ एकअर्कालाई जे होस् यो गऱ्यो भने बेस्ट हुन्छ होला जस्तो लाग्यो मलाई भनेर हामी डिस्कस गरेर काम गर्थ्यौँ। डिरेक्टर पनि एकदमै प्यासनेट हुनुहुन्थ्यो, उहाँ पनि एकदमै धैर्य गरेर सकाइहाल्ने होइन, काम सकिहाल्ने भन्ने हिसाबको हुनुहुन्थेन। उहाँ पनि जे आफूले चाहेको हो त्यो बरु आज नभए भोलि गर्ने, भोलि नभए पर्सि गर्ने, कलाकारलाई टाइम चाहिन्छ भने टाइम लिनुहोस् होइन, तपाईँहरू एक आपसमा चाहिँ अझै रिहर्सल गर्नुपर्छ भने गर्नुहोस्, तर मलाई बेस्ट चाहिन्छ भन्ने खालको लक्ष्मण सरको त्यो प्यासनेट भएर पनि हामीलाई इजी भयो जस्तो लाग्छ मलाई चाहिँ।
कतिको सहज हो त अब उहाँसँग काम गर्नु?
एकदमै उहाँले भनेकोमै जोड्न चाहेँ। जस्तै हामी अन the set हुँदा पनि कहिलेकाहीँ चाहिँ मेरो फर्स्ट टाइम थियो, मलाई कोही को एक्टरले पनि चाहिँ ठ्याक्क फ्याट्ट भन्न सकेको थिएन कि you not here, तिमी अन्तै छौ भनेर चाहिँ मलाई उहाँले टाइम दिलाइरहनुहुन्थ्यो। त्यो चाहिँ टाइम एन्ड अगेन भन्दा चाहिँ त्यो कतै मेरो क्यारेक्टरले मिस भएको छ कि भनेर फेरि सोच्न गएर अनि फेरि फिर्ता आउँदा चाहिँ now this was it भन्नुहुन्थ्यो। सो त्यो एज एन दुईवटा एक्टर जब कुनै फिल्डमा अरू कुनै सिचुएसनलाई पोर्ट्रे गरिरहेछ र अर्को अपोजिट एक्टरले जुन दिन खोजेको त्यो फिल गरिहाल्यो भने चाहिँ I think the whole situation is justified. Similarly त्यही चाहिँ प्रकाशजीले सधैँ सपोर्ट नै गर्नुहुन्थ्यो। कुनै सिचुएसनमा हामी थियौँ र मबाट ठ्याक्क आइरहेको थिएन नि, यहाँ छैनौ तिमी कतै छौ भनेर भने मतलब गौँथली अझै पुरै आएन भन्नुहुन्थ्यो, अनि ठ्याक्क फेरि जोडिहालिन्थ्यो। सो त्यो एउटा सपोर्टिभनेस चाहिँ मलाई एकदमै राम्रो लाग्यो। प्लस उहाँले पनि जोड्नुभयो, I guess Laxman दाई इन हिम, उहाँ आफैमा एकदमै मैले पर्सनली हेरेको चाहिँ आर्टिस्टिक फ्रिडम दिने डिरेक्टर हो होइन। उहाँले मलाई पनि गौँथली बन्नको लागि सिर्फ यति एउटा लाइन भन्नुभयो कि गौँथली चरा हेर, उसले जतिसुकै जे गरे पनि उसले आफ्नो घर सधैँ बनाइरहन्छ। त्यति एउटा मेटाफोर दिनुभयो। त्यति एउटा मेटाफोरले मैले गौँथलीको एज अ बर्ड, किनभने गुरुप्रसाद मैनालीजीले नि यो गौँथली शब्द युज किन गर्नुभयो भनेर त्यो वर्डदेखि लिएर त्यो साइकोलोजीलाई सबै डाइसेक्ट गरेर I think it was much easier. कसैले पनि के प्रब्लमेटिक सिचुएसन नै भएन, राइट? या।
तपाईँ अब मोडर्न सोसाइटीमै हुर्किनु भयो, अमेरिकामा बस्नुभयो होइन, काठमाडौँमा गौँथली बन्न चाहिँ कतिको गाह्रो भयो? त्यो पनि गाउँमा, त्यो वातावरणमा क्यारेक्टरमा आउन तपाईँलाई कति समय लाग्यो?
इन्टरनल लेयर चाहिँ खासै गाह्रो भएन, किनभने at the end of the day सहर होस् या गाउँको एउटा psychology of a woman going through a domestic violence situation, it's always the same होइन। मतलब एउटा लेयरिङ चाहिँ सेम नै हुन्छ। तर जस्तै उहाँले भने जस्तै घाँस काट्ने अनि त्यो हामीले मोही के गरेको थियौँ, मही पार्ने हो, त्यस्तो त्यस्तो एक्सटर्नल कुराहरू चाहिँ मलाई सिक्नु थियो, जुन चाहिँ मैले 10 दिन अगाडि नै धारापानी गाउँमा गएर बसेँ, सिकेँ।
मै पार्ने।
एभ्री डे भैँसीसँग प्र्याक्टिस गर्थेँ, सेटमा पनि प्र्याक्टिस भइ नै रहन्थ्यो, डोको बोक्नेदेखि लिएर सबै एक्सटर्नल कुरा चाहिँ त्यसरी वर्कआउट गरेँ। सो मेरो लागि चाहिँ it wasn't that difficult. मलाई लाग्छ गौँथली मेरो लागि चाहिँ पहिल्यैदेखि मैले सुन्दै आएको, देख्दै आएको रियल लाइफ इभेन्टबाट नै आएको एउटा पात्र हो। त्यही भएर मलाई उसलाई निभाउन चाहिँ I think difficulty भन्दा पनि it was more of a learning, more of a therapeutic exposure.
यसमा मैले जोड्न चाहिहालेँ, तपाईँले अब त्यो गोबर सोर्नहरू के गर्नु पनि घिनाउनु भएन भन्नुभएको थियो सुशील दाइले यसभन्दा अगाडिको कुराकानीमा, तपाईँलाई घिन लागेन?
या हो हो, लागेन। मैले भने नि, मलाई एक्सटर्नल कुरा मात्रै सिक्नु थियो होइन। त्यो सिक्दाखेरि चाहिँ के
फर्स्ट टाइम तपाईँले त योभन्दा अगाडि त कहिले गोबर सोर्ने त्यस्तो लगभग नजिकबाट देख्नु पनि भएको थिएन होला।
छैन, नजिकबाट चाहिँ देखाएको थिएँ। म गाईलाई खुवाइरहने मान्छे हो।
म त गोबरै नदेखेको भन्ने त हुँदैन होला नेपाली भएर होइन।
नजिकबाट देख्न चाहिँ देखेको थिएँ।
जे त्यस्तो खेलेको गोबरसँग त खेल्नु भएको थिएन।
गोबर चाहिँ छोएको चाहिँ डेफिनेटली थिइनँ, तर त्यस्तो केही लागेन, किनभने हाम्रो गाउँमाताको त्यो गोबरमै कति धेरै एनर्जेटिक र केमिकली पनि स्ट्रङ पोटेन्टहरू छ। So for me it was a learning experience र मेरो मनमा चाहिँ मलाई एकदमै त्यो छुँदा घिन भन्दा पनि आनन्दमय भइरहेको थियो कि यो एउटा शुद्धता हो भनेर। Did I get it right? मिल्यो शब्द चाहिँ?
होइन, त्यही हो। अनि त्यसैमा पनि जस्तो अझ उहाँ चाहिँ एकदमै जस्तो यति धेरै पटक पढ्नु, हामी चाहिँ रिडिङमा बस्दाखेरि चाहिँ यति धेरै पटक उहाँले पढिसक्नु भएको रहेछ कि त्यो जुन ओरिजिनल कृति जुन छ गुरुप्रसाद मैनालीले लेख्नु भएको, सो उहाँले कुन वेमा गौँथलीलाई डिस्क्राइब गर्नुभएको छ, खास के देखाउन चाहनु भएको छ, कस्तो छ गौँथली भनेर चाहिँ उहाँले त्यो पुरै हरेक प्याराग्राफहरू अथवा हरेक सिचुएसनहरू जति लेख्नु भएछ, घटनाक्रमहरूलाई चाहिँ त्यसमा के भन्न खोजेको छ भनेर चाहिँ डिस्क्राइब गर्नुहुन्थ्यो कि हामी रिडिङमा बस्दाखेरि। त्यसले गर्दाखेरि चाहिँ मेन्टल्ली उहाँ चाहिँ पहिलादेखि नै प्रिपेयर हुनुहुन्थ्यो जस्तो लाग्छ गौँथली। त्यही पर्फेक्ट देखियो सिनमा भनेर गाउँमा गएर पनि उहाँले चाहिँ मिहिनेत गर्नुभयो। अनि त्यसलाई चाहिँ मैले जिस्काउन पाएँ, रिच किड गाउँमा आएर भनेर म जिस्काइरहन्थेँ, त्यो मजा आउँथ्यो मलाई।
अब अलिकति विषयवस्तु परालको आगोतिर जाउँ। यो
ए अहिलेसम्म हामी केमा थियो?
टाइटलमा
ए मेरो हजुर त होइन नि।
शीर्षक परालको आगो शीर्षकमा चाहिँ परालको आगो भन्ने बित्तिकै चाहिँ तपाईँ के बुझ्नुहुन्छ?
ए हजुर। सुरुमा चाहिँ हाम्रो के थियो भने स्क्रिप्टमा पढ्ने बेलामा चाहिँ sorry to say Sushil sir होइन, हाम्रो के अरे हाम्रो राइटर हुनुहुन्छ नि,
सुशील देवकोटा अङ्कल।
सुशील देवकोटा।
सुशील देवकोटा सर होइन। अनि उहाँले चाहिँ जस्तो हाम्रो त्यो गौँथली र चामेको जब झगडा हरेक सिन हुन्छ, अनि सिनपछि चाहिँ एउटा परालको मुठा आएर ठक्कै
अनि
जम्मा हुन्छ होइन, अनि फेरि अर्को सिन आउँछ, अनि फेरि त्यो यस्तो मिठो तरिकाले त्यो मेटाफोरिक उहाँले युज गर्नुभएको थियो, तर त्यो चाहिँ एभ्री सिनको पछाडि लेख्नु भएको थियो कि, अनि एक टाइममा गएर त्यो बल्छ, अनि एकदमै त्यो हुन्छ नि, त्यो साँच्चीकै हुन्छ वर्ल्डमा, जस्तो विश्वका सिनेमाहरूमा त्यो एउटा मेटाफोरलाई बार बार देखाइन्छ होइन, त्यो हेर्दाखेरि टक्क बिचमा कहाँबाट एउटा छानोबाट पराल उठ्छ, अनि फेरि जम्मा हुन्छ, फेरि एउटा घटना घट्छ, फेरि उठ्छ होइन, जम्मा हुन्छ, अनि एउटा टाइममा गएर जब चामेर ठुलो फाइट पर्छ अनि त्यो हर्र बल्छ कि।
युज गरिन्छ, ठुलो फाइट भयो भने
मलाई त्यो चाहिँ याद आउँछ एकदमै पनि। हामी मजाले हाँसेका थियौँ होइन, सुशील सरले एकदम सिरियसली नै त्यसलाई डिस्क्राइब कन्भिन्स नै गर्नुभएको थियो, तर पछि चाहिँ सिनमा अलिक बढी नै त्यो ऊ देखिन्छ, अलिक क्लिसे देखिन्छ होला, देखिन्छ भनेर चाहिँ पछि हामीले के गर्यौँ थाहा छैन है मलाई, फेरि अहिले सबै भन्नु भएन होइन।
रिपिटेटिभ लाग्छ भनेर त्यो छैन छैन।
छैन होला,
पर
त्यही नै हो, त्यही याद आउँछ। ए अनि परालको आगो भन्ने बित्तिकै शब्द त न अब त्यही हो, नेपाली समाजमा चाहिँ अब श्रीमान श्रीमतीको झगडा परालको आगो भनेर भनिन्थ्यो सुरुवातमा चाहिँ।
शब्दलाई चाहिँ
त्यो हामी त अब त्यही समाजमा हुर्क्यौँ, तर सबै झगडाहरू परालको आगो हुँदैनन् भन्ने चाहिँ अब अन्डरस्ट्यान्डिङ फरक छ, तर समग्रमा परालको आगो भन्ने बित्तिकै हामीलाई श्रीमान श्रीमती बिचको झगडा नै याद आउँछ युजली होइन।
के अरे प्रकाशजीले अगाडि भने जस्तै मैले गुरुप्रसाद मैनालीजीको त्यो कृति यति पढाएको छु कि यति पढाएको छु कि होइन, मलाई इभन त्यो परालको आगो चाहिँ टाइटल चाहिँ किन आयो, जस्तै एकदमै एकदमै जिनियस राइटर हो कि उहाँ होइन। परालको आगो चाहिँ सोसल सटायर टाइटल रहेछ, हो पनि होइन, किनभने उहाँले चाहिँ जसरी त्यो कृति लेख्नु भएको छ, एक किसिमले चाहिँ एउटा सिम्पल पढ्ने बुझाइले चाहिँ नर्मल स्टोरी, झगडा पर्यो, झगडा गर्नु हुँदैन, सँगै बस्छन्, लोग्ने स्वास्नीको झगडा, परालको आगो भन्ने बुझाइदिनु भयो। तर एज अ लिटरेचर स्टुडेन्ट त्यसलाई डिपली डाइसेक्ट गरेर पढ्दाखेरि चाहिँ त्यहाँ कति धेरै सोसल सटायर लुकेको रहेछ, even in the title itself. जस्तै कि उहाँले परालको आगो भनेर चाहिँ किन भन्नुभयो भने जति छिटो परालको आगो बल्छ, पराल बल्छ त्यति छिटै पनि निप्छ, राइट? सो यो चाहिँ डोमेस्टिक भाइलेन्सलाई उहाँले रिफर गर्नुभएको रहेछ। जति छिटो यो डोमेस्टिक भाइलेन्स हुनलाई टाइम पनि लाग्दैन, त्यति नै छिटो चाहिँ एज अ वुमनले चाहिँ बिर्सेर अगाडि बढ्नुपर्छ भन्नेलाई चाहिँ उहाँले त्यो सोसल सटायरलाई कनेक्ट गर्नुभएको रहेछ। जस्तै त्यो पनि हो, एनी वुमन अहिलेको केसमा त we have the right to speak. पहिलाको केसमा चाहिँ यस्तो हुने बित्तिकै चुपचाप बस्नुपर्ने, निभाइहाल्नुपर्ने थियो नि त। सो त्यो होल सिचुएसनलाई चाहिँ उहाँले परालको आगो, त्यो डोमेस्टिक भाइलेन्सलाई चाहिँ परालको आगो भनेर ट्याग दिनुभयो। त्यही भएर चाहिँ मैले हिज अ जिनियस राइटर भन्नुको कारण चाहिँ किनभने सिम्पल वेमा एज अ नर्मल रिडरले पढ्दाखेरि चाहिँ ए लोग्ने स्वास्नीको झगडा परालको आगो, झगडा यति छिटो हुँदो रहेछ, निप्दो रहेछ भन्ने बुझ्यो। तर एज अ लिट्रेचर स्टुडेन्ट चाहिँ it's much more, it's a social satire, सामाजिक व्यङ्ग।
लोग्ने स्वास्नीको झगडा चाहिँ किन हुँदो रहेछ तपाईँहरू के बुझ्नुभयो फिल्ममा काम गरेपछि?
लोग्ने स्वास्नीको झगडा किन हुँदो रहेछ? ओहो, यो त कति लामो डिप डिप ह्युमन एनालोजी गर्नुपर्छ। बट स्टिल सिम्पल वेमा भन्दाखेरि चाहिँ I guess परालको आगोको सिचुएसन र कन्टेक्समा चाहिँ स्टोरीमा चाहिँ धेरै लेयरिङ छ। त्यसमा चाहिँ किन चामे चामे हुन पुग्यो र किन गाउँथेलीले जे थिए त्यो नभइकन के के भोग्नु पर्यो, त्यसको चाहिँ अब as a world in itself, there's an economic reason, there's a lack of human understanding, lack of education, धेरै कुरा आउँछ। त्यही भएर किन पर्दो रहेछ भने एउटा सिम्पलमा मैले एउटै लाइनमा चाहिँ भन्न चाहिँ धेरै नै गाह्रो हो जस्तो लाग्छ। You're married, किन पर्दो रहेछ?
त्यसो मलाई नसोध्नु, मैले त्यही सोचिरहेको थिएँ होइन,
यहाँ सोच्नु पऱ्यो।
जेमा पनि झगडा हुनसक्छ, डिपेन्ड्स अन मुड, सिचुएसन होइन, अनि जेमा पनि हुन्छ।
ह्युमन इमोसन्स या
त्यो पनि अलिक बढी हुने चाहिँ हुन्छ नि त।
होइन, बढी हुने भनेकै मेरो विचारमा डिसरेस्पेक्ट फिल भयो भने चाहिँ होइन, अपमानित महसुस भयो भने चाहिँ अलि त्यो अलि बढी नै झगडा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। जस्तो सिचुएसनली चाहिँ झगडा भन्दा पनि त्यो एउटा कहिलेकाहीँ चाहिँ कुनै विषयवस्तुमाथिको मिसअन्डरस्ट्यान्डिङ हुनु र होइन, मिसअन्डरस्ट्यान्डिङ भनेको के हुन्छ भने त्यो मिसअन्डरस्ट्यान्डिङ चाहिँ क्लियर नै हुनसक्छ कि एउटा विषय, तर कहिलेकाहीँ चाहिँ डोमिनेटिङ हुन जान्छ नि त होइन, अनि त्यसले गर्दाखेरि चाहिँ त्यो साँच्चीकै झगडा हुन्छ क्या। जस्तो अब गलत बुझ्नु आफ्नो ठाउँमा छ होइन, अनि गलत भइसकेपछि पनि म नै सही हो भन्ने खालको भएर नि अरूलाई चाहिँ जब हामी डोमिनेटिङ गर्न खोज्छौँ त्यसपछि चाहिँ सम्भवतः मान्छेहरू आफ्नो आत्मसम्मानको लागि पनि अलि बढी आवाज निकाल्छ। जब दुख्छ अनि आवाज निस्किन्छ, आवाज निस्क्यो भने झगडा हुन्छ जस्तो लाग्छ। नभए त अब झगडा त अब भइहाल्छ नि होइन, सँगै भएपछि झगडा
एउटै कुरामा भन्न चाहिँ गाह्रै छ जस्तो लाग्छ, किन रिजनमा के कुरामा पर्छ भनेर।
झगडा कम गर्नलाई चाहिँ के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूले? यो जुन हुन्छ नि लोग्ने स्वास्नी झगडा परिरहेको हुन्छ, तपाईँहरू यस्तो चाहिँ भइदिनु भयो भने झगडा कम हुन्छ भनेर
त्यो त धेरै गाह्रो क्वेसन हो। त्यो त यो भयो भने त्यो भयो भने भन्दाखेरि पनि
एउटा अलिकति मुख्य
I guess कुनै कुरा चाहिँ एस्कलेट नहुन दिनुमा चाहिँ दुईजना नै चाहिँ ओपन हुनुपर्छ कम्युनिकेसनमा र टेबल टक गर्नुमा जस्तो लाग्छ। त्यो भयो भने चाहिँ केही कुरा पनि एस्कलेट हुँदैन, चाहे त्यो लोग्ने स्वास्नीको बिचमा होस्, साथी साथीको बिचमा होस्, छोराछोरी आमा बाउको बिचमा होस्, होइन। If there is open communication, willingness for open communication, केही कुरा पनि एस्कलेट हुँदैन जस्तो लाग्छ।
श्रीमती कस्तो हुनुपर्छ?
अब श्रीमती भएको मान्छेलाई के त्यस्तो के अप्सन छ र? मलाई त के अप्सनै छैन। श्रीमती अब राम्रै हुनुपर्छ भन्ने होइन। श्रीमती त अब कस्तो गाह्रो क्वेसन रहेछ क्या हो यो होइन, डेफिनेटली गाह्रो।
डेफिनेटली।
श्रीमती चाहिँ जस्तो भए पनि
होइन, अब परालकै आगोको लिन सकिन्छ यसबाट।
होइन, यो एकदमै यस्तो छ क्या, जस्तो दुई तिन अघि जस्तो तपाईँले उहाँलाई सोध्नुभयो नि झगडा नहुन के गर्नुपर्छ।
यहाँ त बढी
अब कहिलेकाहीँ हामी एक्सेप्टेन्सको कुरा गर्छौँ होइन, स्वीकार्न सक्नुपर्छ भने ल एकजनाले चाहिँ एकदमै डोमिनेटिङ गरिरहेछ, झगडा भइरहेछ, एकजनाले मात्रै मिसबिहेभ गरिरहेको छ, सधैँ उनैले जस्तो चामे जस्तो पऱ्यो भने त कतिन्जेल एक्सेप्टेन्स गर्ने, त्यो पनि राइट भएन होइन। मायाकै कुरा गर्ने भने पनि माया केलाई भन्ने होइन, कहिलेकाहीँ चाहिँ टक्सिक भइदिन्छ माया नै होइन, त्यसलाई स्वीकार्ने कि नस्वीकार्ने। सो अलिकति यो कम्प्लिकेटेड कुरा नै हो। त्यसैले यो समाजको लागि अथवा विवाहको विषयमा, प्रेमको विषयमा, सम्बन्धको विषयमा संसारमा यति धेरै खोज भएका छन्, यति धेरै कृतिहरू लेखिएका छन् होइन, यति धेरै चलचित्रहरू बनेका छन् होइन, एकदमै बुझि नसक्नु कुरा हो। र सिम्पल वेमा चाहिँ मलाई लाग्छ एकअर्कासँग विश्वास र माया अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ र मुख्य कुरा चाहिँ एकअर्कालाई सम्मान गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई मेरो बोयफ्रेन्ड, मेरो श्रीमान यस्तो होस् भन्ने केही चाहन्छ?
चाहेको सबै पाइन्छ। I mean, त्यस्तो एक्सपेक्टेसन चाहिँ छैन, तर एउटा बाउन्ड्री चाहिँ डेफिनेटली छ। त्यो बाउन्ड्री चाहिँ के हो भने इन्टेलेक्चुअल हुनु पर्यो, त्यति नै होला क्राइटेरिया सो फार।
इन्टेलेक्चुअल हुनु पऱ्यो होइन?
यस्तो होस् भनेर केही
किताबहरू छ यहाँ प्लिज। म त पढेको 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 पुरा आजबाट सब केटाहरू पढेको पढेको।
Nice one. Good joke.
आज मातृ तीर्थ औँसी पनि हो, मम्मीलाई कसरी सम्झिनुहुन्छ?
हजुर। मामुलाई सुपर वुमन, जसले चाहिँ आफ्नो फ्यामिली साथसाथै आफ्नो करियरलाई अगाडि बढाउन सक्नु र यत्रो नाम कमाउनुमा I don't think so it's easy, but you done it and I am very very proud of you and I love you. आजै हाल्नु नि फेरि, भोलि त सकिन्छ।
त्यही त।
मेरो मम्मीलाई यस्तो होस् शुभेच्छा।
विसेस खै I think हजुरसँग त चाहेको जे पनि भगवान्ले दिनुहुन्छ, सधैँ नै दिइराख्नु।
अब मम्मीलाई कसरी सम्झिनुहुन्छ अनि आमा भन्ने शब्दलाई कसरी परिभाषित गर्नु?
संसारमा सबैभन्दा एकदमै ट्रु सत्य केही हो भने चाहिँ त्यो आमा नै हो होइन। आमा भनेको अकाट्य ट्रुथ हो होइन, सत्य हो। अब हाम्रो आमा चाहिँ अब एउटा अर्डिनरी महिला त हुनुहुन्छ होइन, जसले एक्स्ट्रा अर्डिनरी छोरा जन्माउनु पऱ्यो क्या।
I like that. Nice one.
के भन्ने, आमालाई त अब आमा हुनुभयो र हामी भयौँ होइन। अब के हुन्छ नि, एउटा के फिल्ममा डाइलग छ नि, भगवान् क्या होता है भन्दाखेरि के को त्यो एउटा होइन, भगवान् क्या होता है हमको पैदा गर्नेवाला भन्छ।
मा होता है के थाहा।
भगवानै भनेपछि भगवान्को रूप नै भयो आमा भनेको त। अब त्यही हो, अब आमाको बाँकी जीवन चाहिँ शान्तिसँग सुखसँग रोग व्याथाहरू नलागेर बितोस् बाँकी दिनहरू भन्ने नै हो। अब जस हाम्रो कारणले चाहिँ आमाहरू दुखी हुन नपरोस् भन्ने हो। तर आमाहरूको स्वभाव कस्तो हुने रहेछ भने चाहिँ उहाँहरू आफू एउटा एजपछि चाहिँ आफूलाई कम्प्लिटली बिर्सेर हाम्रो दुःख सुखसँग नै उहाँहरूको दुःख सुख जोडिने रहेछ कि, बुझ्नुभयो नि। हामीले उहाँलाई दुःख खुसी दुःखी बनाउनै पर्दैन। जस्तो हाम्रो जीवनमा जे घटनाक्रमहरू घटिरहेको छ त्यसले नै डिसाइड गर्छ कि आमाहरू दुःखी हुनुहुन्छ या हुनुहुन्न। सो कहिलेकाहीँ हामी उहाँहरूको लागि पनि हाम्रो जीवनलाई चाहिँ राम्रो बनाउनु पर्ने र सत्कर्म गर्नुपर्ने प्रेरणा चाहिँ त्यसरी मिलिरहेको इन्डिरेक्टली चाहिँ कहिलेकाहीँ के हुन्छ भने मैले यो काम गरेँ भने, मैले गलत गरेँ भने, मैले कसैलाई नराम्रो गरेँ भने, मैले कसैलाई हार्म गरेँ भने, मैले कसैलाई बेइमान गरेँ भने, मैले कसैलाई दुःख दिएँ भने चाहिँ त्यसले मेरो आमालाई दुःख पुग्छ है भन्ने हिसाबले पनि हाम्रो जीवनमा चाहिँ हामीले सत्कर्म गर्ने रहेछौँ कि। त्यसैले आमा सबैभन्दा ठुलो प्रेरणा हो जस्तो लाग्छ मलाई।
तपाईँलाई मेरो मम्मीलाई म यस्तो गर्छु भन्ने केही चाहना छ?
मेरो मम्मीको लागि यस्तो गर्छु। थिङ्क ममालाई चाहिँ एकदमै खुसी चाहिँ जब मिल्छ तब मैले आफ्नो जीवनलाई चाहिँ आध्यात्मिक र साथसाथै यो मटेरियलिस्टिक दुइटैलाई ब्यालेन्स गरेर लग्दा चाहिँ मैले नोटिस गरेको छु ममालाई चाहिँ सधैँ एकदमै आनन्द लिइरहेको हुन्छ। मैले धर्मकर्म गर्दा पनि खुसी मान्नुहुन्छ होइन, साथसाथै काम पनि राम्रो गर्दा पनि एकदमै खुसी मान्नुहुन्छ, ब्यालेन्स गर्नुपर्छ भन्नुहुन्छ। सो I guess त्यही नै होला, सधैँ नै त्यही नै।
होइन, म त एकदमै दिदीलाई मैले भेट्दाखेरि चाहिँ एकदमै प्राउड झरना दिदी त उहाँलाई देखेर। अब उहाँको काम त छँदैछ होइन, त्यसबाहेक उहाँको पर्सनल जुन जीवनशैली छ, जुन आध्यात्मिक सोच छ होइन, उहाँले समाजलाई बुझ्ने जुन तरिका छ, यो सबै कुराहरू देखेर दिदी आफै सरप्राइज हुनुहुन्छ कि एकदमै खुसी हुनुहुन्छ। म चाहिँ त्यो चाहिँ मलाई आनन्द लाग्यो। अनि त्यसपछि माया पनि उत्तिकै गर्नुहुन्छ र फ्रिडम पनि उत्तिकै दिनुहुन्छ। सो त्यो एउटा अन्डरस्ट्यान्डिङ लेभल चाहिँ झरना दिदीको पाएँ मैले, अनि खुसी पनि देखेँ मैले। जो सँगसँगै हुँदाखेरि चाहिँ म यस्तो अब्जर्भ गरिरहन्थेँ अनि कस्तो सुन्दर दृश्य क्या दिदीले। सम्भवतः अब अहिले आफू एज एन एक्टर कम काम गरिरहनु भएको छ होइन, प्रोडक्सन डिरेक्सन निरन्तरता दिइरहनु भएको छ, तर दिदी आफै बाँचिरहनु भएको छ जस्तो महसुस भयो क्या त्यो सिनहरू हुन्छ नि देख्दाखेरि चाहिँ। सो कस्तो राम्रो तपाईँहरूको।
त्यही नै हो।
यसमा तपाईँ के थप्नुहुन्छ?
Thank you. होइन, उहाँले I guess समग्रमा जे जे ममा र मेरो कनेक्सन छ, जे दिइराखौँ जस्तो लाग्छ, उहाँले कस्तो मिठो भनिदिनु भयो, त्यही नै हो।
म पछि लिन्छु है।
जीवन के रहेछ अहिलेसम्म बुझ्दा?
यो एकदमै सामान्य प्रश्न जस्तो सुनिन्छ, जीवन के हो होइन। म धेरै पहिलाबाट जहिलेबाट मलाई प्रश्न सोध्न थालियो अथवा हामीले प्रश्न सोध्न केही लेख्न थाल्यो, त्यति बेलादेखि नै जीवन के हो भन्ने उ गरिन्छ होइन। यो अब एकदम सामान्य भाषामा भन्दाखेरि चाहिँ जीवन भनेको अनुभव हो, जीवन भनेको भोगाइ हो, जीवन भनेको जन्मदेखि मृत्युसम्मको एउटा सामान्य यात्रा मात्रै हो वास्तवमा होइन। एकदमै यसलाई एकदमै सामान्य तरिकाले, अर्डिनरी तरिकाले बुझ्ने हो भने चाहिँ जन्मिने र मृत्यु बिचको जुन किसिमको एउटा बिचमा हाम्रो यात्रा छ त्यसैलाई नै जीवनसँग तुलना गर्न सकिन्छ। जीवनको परिभाषा त्यतिमै अटाउन सकिन्छ। तर यसका धेरै खालका आयामहरू छन्, जीवनका धेरै रङहरू छन्। अब यसलाई ठ्याक्कै एक वाक्यमा भन्न सकिँदैन।
मलाई एउटा प्रोभर्ब याद आयो, what is life भन्छ होइन, लाइफ is life भन्छ अरे कि, there is nothing much to it, complicated life is life भन्छ अरे। जीवन।
तपाईँले जीवनमा आइपर्छ नि त होइन, दुःख सुख, यसलाई चाहिँ कसरी लिनुहुन्छ, कसरी अघि बढ्नुहुन्छ, कसरी आफूलाई सम्हाल्नुहुन्छ?
के क्वेसन त हजुरले पनि मलाई गरे हो क्या एकचोटि कहिले है अब यस्तो यो क्वेसन चाहिँ ठ्याक्क हिट भयो कि उहाँले भन्दाखेरि एकचोटि मलाई आएको थियो यस्तो क्वेसन, मैले इन्टरभ्यू दिइसकेँ जिस्के।
मैले चाहिँ तपाईँलाई धेरै क्वेसन गरेँ नि।
जस्तै अब कृष्णजीको पर्सनालिटी चाहिँ उहाँले हिँड्नुभएको बाटो चाहिँ मेरो लागि एकदमै भगवान् कृष्णजी, कृष्णजी भनेर एकदमै
भगवान् कृष्ण है फेरि को कृष्ण रहेछ भनेर।
उहाँको चाहिँ अर्जुनलाई दिने जुन एउटा ज्ञान थियो, उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने दुःख सुख भनेको चाहिँ चार ऋतुहरू जस्तै हो होइन, आउँछन् जान्छन् होइन, सबैमा चाहिँ नम्रता र सरलता हुनुपर्छ। सो मलाई लाग्छ अहिलेसम्म जे जति जे भोगाइ भयो नि म चाहिँ यो सिजन कहिले ओभर हुन्छ र अर्को सिजन आउँछ भन्ने पर्खाइमा त्यसरी I tackle with whatever comes in my life. Yeah,
भन्छ नि जीवनमा दुःख पर्दा नआत्तिनु, सुख पर्दा नमात्तिनु भन्छ नि, तपाईँले चाहिँ कसरी यसलाई लिनुहुन्छ, कसरी सम्हाल्नुहुन्छ आफूलाई? मैले अगाडि पनि त्यही सोधेको थिएँ।
as a human being जस्तै फर्स्ट इन्स्टेन्ट रियाक्सन त त्यही नै आउँछ।
आफूलाई चाहिँ
जस्तै केही कुराले खुसी दियो भने ए एकदमै एक्साइटेड फुरुङ्ग भइहाल्छ, दुःख भयो भने एकदमै मनमा छोइहालिन्छ। त्यो फर्स्ट हाम्रो साइकोलोजिकली नै हाम्रो बडी त्यसरी वायर भएको कारणले फर्स्ट इन्स्टेन्ट रियाक्सन फिल गर्नुमा हुन्छ। बट then feel गरिसकेको जुन चाहिँ त्यो 1-2 घन्टापछि चाहिँ म प्र्याक्टिस गर्छु आफ्नो थिङ्किङलाई चाहिँ, आफ्नै थिङ्किङलाई बुझ्न, मेटाकग्निसन भन्छ साइकोलोजीमा चाहिँ। So it's more of like तपाईँले आफ्नो जे सोच्नुहुन्छ त्यो सोचलाई चाहिँ फेरि सोचमा बदल्ने, like analyze your own thought भने जस्तै। सो केही कुरा आइपर्दाखेरि फर्स्टमा फिल गर्ने गर्छु नै, किनभने त्यो इन्स्टेन्ट रियाक्सन आउँछ नै। बट त्यसको पछि चाहिँ म I think like I said मैले रिजनिङ्स ओर एनालाइज गरेर चाहिँ त्यसलाई कसरी ट्याकल गर्ने भनेर एउटा फ्रेमवर्क चाहिँ बनाइरहेको हुन्छ।
मान्छेहरू अहिले एकदमै बढी पैसाको पछि भएको छ नि, पैसाको पछि दगुर्छ नि, तपाईँले चाहिँ जीवनमा पैसालाई कसरी लिनु भएको छ?
लक्ष्मीजीलाई म त्यसै लिन्छु रे। हरेक कुराको भागभोग हुनुपर्छ र जीवनमा अष्टलक्ष्मी चाहिँ सधैँ भइरहनुपर्छ जस्तो लाग्छ। एउटै मात्रै लक्ष्मीले पनि काम हुँदैन। पैसा भनेको धनलक्ष्मी हो होइन, धनलक्ष्मी साथसाथै विद्यालक्ष्मी पनि चाहिन्छ, भोगलक्ष्मी पनि चाहिन्छ, धैर्यलक्ष्मी पनि चाहिन्छ। त्यही भएर चाहिँ मैले चाहिँ यो मटेरियलिजमलाई चाहिँ एउटा लक्ष्मीको स्वरूपले हेरेको छु र मेरो प्रार्थना नै सधैँ हरेक जीवनको पाइला पाइलामा चाहिँ अष्टलक्ष्मीको कृपा होस् भन्ने लाग्छ।
तपाईँले मान्छेहरू एकदमै धेरै पैसाको पछि भएको छन्, अहिले त झन् एकदमै पुँजीवादी समाज छ होइन, तपाईँले आफ्नो जीवनमा चाहिँ पैसालाई कसरी लिनु भएको छ? कतिको दौडिनुहुन्छ पैसाको पछि?
अब यो यस्तो छ, कसैले अब चेक दिन्छन्, चेक मार्फत लिन्छु,
कसैले क्यास क्युआर पनि चल्छ,
क्युआर पनि चल्छ। अनि तपाईँ के कसरी दिनुहुन्छ?
तपाईँले दिएपछि म भन्नु।
अब बहुत चिप वुमेन क्यास लिएर आउने। म पैसा भन्दा पनि कामलाई चाहिँ, प्रोसेसलाई चाहिँ इन्जोय गर्छु, आवश्यक छ। त्यो चाहिँ आफैले नै निर्धारण गर्ने हो भन्ने लाग्छ। हाम्रो पैसा चाहिँ हाम्रो महत्त्वाकांक्षा, एउटा आवश्यकतासँग र महत्त्वाकांक्षासँग दुइटैसँग जोडिने कुरा हो होइन। न्यूनतम आवश्यकता चाहिँ पुरा गर्नुपर्छ। एकदमै आदर्शवादी पनि हुनुहुन्छ जस्तो मलाई लाग्दैन होइन, किनभने एउटा मिनिमम लाइफ स्ट्यान्डर्डको लागि बाँच्नको लागि होइन, अहिलेको तपाईँले भने जस्तै पुँजीवादी समाजमा, मेटेरियल समाजमा चाहिँ केही न केही अलिकति आवश्यकता चाहिँ हो पैसा। त्यसबाहेक चाहिँ तपाईँले नै तपाईँको क्षमताले, तपाईँको सपनाले, तपाईँको वातावरणले होइन, तपाईँको मेहनतले नै कतिसम्म कमाउने, के गर्ने भन्ने निर्धारण गर्छ। त्यसले गर्दाखेरि पैसाकै पछि दौड्यो भने चाहिँ मेरो विचारमा पैसा आउँछ जस्तो मलाई लाग्दैन। तपाईँले कर्मको पछि दौडिनु भयो भने चाहिँ अहिलेको यो पुँजीवादी समाजमा तपाईँले पाउने भनेको राम्रो कर्म गर्नुभयो भने सम्मान पनि हो, पैसा पनि हो। त्यसैले कर्ममा विश्वास गरौँ, फल अवश्य प्राप्त हुनेछ।
वाह बाबाजी।
तपाईँले केलाई प्राथमिकता दिनुहुन्छ भन्न खोजेको, पैसालाई प्राथमिकता दिनुहुन्छ कि सम्बन्धलाई?
प्राथमिकतामा त सम्बन्धै पर्छ, तर दुःखको कुरा सम्बन्धमा पैसा घुस्छ घुस्छ कि
Please, it's
पैसामा सम्बन्ध घुस्छ घुस्छ होइन, सम्बन्धमा पैसा घुस्छ घुस्छ।
सम्बन्धमा
सो आदर्शवादी नभइकन, फिलोसोफर नभइकन भन्ने हो भने चाहिँ यी सबै कुराको सन्तुलन गर्न जरुरी छ। जो यो सबै कुरालाई सन्तुलन गरेर अगाडि बढ्छ होइन, त्यो मान्छेको जीवन सफल हुन्छ।
सबै सफल हुन्छ,
जो कसैलाई प्रायोरिटीमा प्राथमिकतामा राख्ने, अर्को एउटा कुरा छुट्ने, एउटा कुरालाई प्राथमिकतामा राख्ने, अर्को कुरा छुट्ने हो भने चाहिँ सबै कुरालाई सन्तुलन गर्न सक्यो भने यी सबै कुरा आवश्यकता हुन् भनौँ न।
सबै कुराको ब्यालेन्स हुनुपर्छ। एब्सोल्युटली।
यदि एउटा सामान्य मान्छेको लागि चाहिँ एउटा मान्छेलाई छुट्याएर मात्र हेरौँ, अलिकति फिलोसोफर हुन, मान्छेले केही पनि चाहिँदैन हो किन भन्नु न, सम्बन्ध पनि चाहिँदैन, पैसा पनि चाहिँदैन, सास चाहिँ फेर्न पर्यो होइन, सास फेर्नको लागि खानु चाहिँ पर्यो होइन, बाँच्न पर्यो।
बाँच्न पर्यो।
तर बाँच्न पनि मान्छे यस्तो जबरजस्त प्राणी हो जो जहाँ पनि बाँच्छ कि, जस्तोमा पनि बाँच्छ, हिमालमा बाँच्छ, तराईमा बाँच्छ, पहाडमा बाँच्छ होइन, पहाडमा बाँच्छ, कन्दमूल खाएर बाँच्छ, घाँस खाएर बाँच्छ, मासु खाएर बाँच्छ होइन।
हो, समुद्रमा बाँचिरहेको छ।
मान्छेहरूसँग त्यति धेरै अप्सन छ। सो जीवनका लागि एउटा सामान्य एउटा मान्छे बाँच्नकै लागि चाहिँ केही पनि चाहिँदैन, तर तपाईँको जीवनलाई चाहिँ केही अर्थपूर्ण बनाउने हो, जीवनलाई अलिकति रङहरू भर्ने हो भने चाहिँ पैसा पनि चाहिन्छ, सम्बन्ध पनि चाहिन्छ, सपना पनि चाहिन्छ, सङ्घर्ष पनि चाहिन्छ, सफलता पनि चाहिन्छ। र यी सबै कुराहरूलाई सन्तुलन गर्दै जाने हो। कहिलेकाहीँ के बढी हुन्छ, कहिलेकाहीँ सम्बन्ध प्राथमिकतामा हुन्छ, अनि फेरि मान्छे 3 वर्ष घर परिवार छोडेर किन अरब कमाउन जान्छ त होइन, अनि उसले त्यो सम्बन्ध राम्रो होस् होइन, परिवारलाई राम्रो होस् भनेर 3 वर्षपछि कमाएर फर्किन्छ, 2-3 महिना परिवारसँग बिताउँछ। यी सबै कुराहरू चाहिँ सन्तुलनमा हुनुपर्छ जस्तो लाग्छ।
नाइस। हो, I agree.
तपाईँलाई के लाग्छ?
उहाँले यत्रो भनिदिनु।
एक्लै भनेपछि तपाईँ छुट्टै भन्नु न।
ब्यालेन्स, सबै कुराको ब्यालेन्स हुन सक्नुपर्छ।
सरी, ब्यालेन्स
तपाईँलाई अब
ब्यालेन्स
Pun intended, balance.
तपाईँले जीवनमा अब के गर्नुहुन्छ?
अब के गर्नु मन छ जीवनमा? अब के गर्नु मन छ? ओहो, यो त मेरो लागि एकदमै गाह्रो क्वेसन हो अनेस्टली, किनभने
मान्छेको त सपनाहरू हुन्छ नि त, यसो गर्छु यसो गर्छु भनेर।
मेरो अलिक फिलोसफिकल पर्सपेक्टिभ छ जीवनलाई हेर्ने भएर चाहिँ। त्यही भएर के गर्ने के गर्छु भन्दा पनि चाहिँ सदैव चाहिँ मलाई, मेरो मनलाई, मेरो मस्तिष्कलाई चाहिँ प्रार्थना पनि मेरो यही हुन्छ कि द्याट म चाहिँ स्थिर रहिरहन पाऊँ होइन, कहिले पनि कुनै कुरामा चाहिँ चाहे त्यो खुसी होस् या दुःखी होस्, त्यसमा चाहिँ पुरै चाहिँ मलाई नढालिदिनु है भनेर प्रार्थना पनि गर्छु। म त एउटा तिम्रो बच्चा हो होइन, मलाई त तिम्रो साथ चाहिन्छ, हात समातेर हिँड्नु है भन्नु लाग्छ। सो अब गर्नु के छ भन्दाखेरि पनि अब कहाँ लान्छ चाहिँ त्यो मेरो हात र बसको कुरा होइन जस्तो लाग्छ। अनि त्यसरी नै मैले लाइफलाई हेर्दा मलाई धेरै इजी भएको छ to move forward.
तपाईँले जीवनमा के गर्नु मन छ?
जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ, सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ भन्ने थियो नि एउटा गीत गीत हो त्यो।
Dialogue गीत हो।
गीत हो, गीत हो।
होइन, मैले पछिल्लो 2 वर्षमा धेरै कुराहरू गर्न खोजेँ होइन, मनदेखि नै इन्स्टिङ्क्ट होइन, मनदेखि नै गर्न खोजेँ। सो अहिले चाहिँ मलाई जीवनलाई हेर्ने तरिका चाहिँ अलि बिस्तारै यस्तो सङ्गतहरूले गर्दा पनि होला होइन, बिस्तारै अलि अलि जुन मैले अलि अलि फराकिलो ढङ्गले जीवनमा रङहरू भर्नुपर्छ भन्ने सोच्थेँ नि। अनि एउटा पोइन्टपछि के चाहिँ हुने रहेछ भने जीवनमा सबैभन्दा गाढा रङ चाहिँ शान्तिको रङ रहेछ है होइन। जीवनमा जतिसुकै कलरहरू कलर गर, जतिसुकै कुराहरू भोग गर, सपना देख, सङ्घर्ष गर, ट्राई गर होइन, जे गर्न मन लाग्छ, मनले जे भन्छ त्यो गर, तर सबैभन्दा त्यहाँ देखिने रङ, गाढा रङ चाहिँ शान्ति र खुसीको रङ हुनुपर्छ भन्ने चाहिँ हो रहेछ होइन। सो अहिले चाहिँ म अलि बढी जीवनलाई चाहिँ त्यो शान्तिको रङ पोत्दैछु।
तपाईँको अहिले पछिल्लो समयको तपाईँको जीवनको ग्राफ हेर्ने हो भने धेरै उतार चढाव भइरहेछ होइन? तपाईँलाई के लाग्छ, समयले ठग्यो कि आफैले ठग्नु हो कि मान्छेहरूले तपाईँलाई ठग्यो?
त्यस्तो खासमा चाहिँ जस्तो जे देखिएको छ नि त्यस्तो एकदमै एकदमै उतार चढाव चाहिँ होइन होइन।
तर
जस्तो के किन होइन भने चाहिँ जस्तो मैले जे ट्राई गरिरहेको थिएँ नि त्यो मेरो जीवनको लागि चाहिँ नयाँ थियो होइन। जस्तो म जे कुरामा इस्टाब्लिस थिएँ, जे कुरामा ले मान्छेहरूले मलाई चिन्थे, अघि उहाँले सुहानाजीले भने जस्तै क्रिएसनले गर्दा हुनसक्छ, आवाजले हुनसक्छ, म एउटा क्षेत्रमा स्थापित थिएँ होइन। अनि अरू मैले अर्को केही नयाँ ट्राई गर्न खोजेँ, मैले सिनेमा बनाउन खोजेँ, मैले पोलिटिक्समा अथवा समाजमा केही गर्न सकिन्छ कि भन्ने ट्राई गरेँ होइन। सो यो मेरो लागि चाहिँ फरक रङहरू थियो, फरक कोसिसहरू थियो। त्यसले गर्दाखेरि म त्यसमा एक्सपेक्टेड अथवा सोचे जति सफल हुन सकिनँ होला, तर यसको मतलब यो होइन कि मेरो जीवनको सबै कुराहरू नै बिग्रियो भने जस्तो चाहिँ होइन। मैले कुनै गल्ती काम गरेर, मैले कुनै चाहिँ आफ्नो व्यक्तिगत जीवनमा चाहिँ केही नराम्रो अनुभव गरेर अथवा त्यस्तो गरेर हुन्छ नि मान्छे त अरू व्यवहार बिग्रेर मान्छे बिग्रिन्छ होइन, कुलतमा फसेर मान्छे बिग्रिन्छ, सङ्गत नराम्रो भएर मान्छे बिग्रिन्छ, जाँड रक्सी खाएर जुवा खेलेर मान्छे बिग्रिन्छ। मेरो त्यस्तो त केही पनि होइन नि त। मैले त जीवनमा जो केही नयाँ कोसिस गरेँ, केही नयाँ विषयहरूमा काम गर्ने कोसिस गरेँ जुन मेरो कम्फर्ट जोनभन्दा बाहिरको थियो होइन, त्यति मात्र हो।
नयाँ प्रयास।
र त्यसमा म अपेक्षित सायद सफल भइनँ होला, त्यति मात्र हो। नत्र आम मान्छेले जसरी चाहिँ अथवा त्यो शुभेच्छुकहरूले जसरी चिन्ता व्यक्त गरिरहनु भएको छ र केही कोही चाहिँ जो मेरो शुभचिन्तक हुनुहुन्न उहाँहरू खुसी मनाइरहनु भएको छ, त्यस्तो केही पनि होइन होइन। मेरो जीवन एकदमै सरल ढङ्गले नै अगाडि बढिरहेको छ।
हो, मैले यत्तिकै भन्दिनँ कि उहाँको हिज अ प्योर आर्टिस्ट। एउटा आर्टिस्टले चाहिँ हरेक क्याटेगोरीमा जान्छ भने उहाँ लिटरली त्यही नै हो। हजुरको हरेक क्रिएसन आउनुभन्दा अगाडि प्रकाश सपुट्स म्याडनेस भन्नुहुन्थ्यो नि, लाइक त्यो line came true for you भन्छु कि म।
हजुर, thank you so much.
अब हामी अन्तिम अन्तिममै छौँ होइन? अब अलिकति
होइन, गफ गरौँ न एकछिन, मजा आइरहेछ। सरी,
म केही कलाकारहरूको नाम भन्छु, तपाईँहरूले उहाँको बारेमा तारिफ तपाईँलाई लागेको कस्तो लाग्छ?
यस्तो राम्रो कुरा गरेर फेरि त्यता नफसाउनु न।
सुहाना थापाबाट सुरु गरेँ, तपाईँलाई सुहाना थापा कस्तो लाग्छ?
कस्तो लाग्छ भनिदिनुहोस् त।
पहिलो कुरा त उहाँ अब तपाईँ इङ्ग्लिस लिटरेचरको स्टुडेन्ट होइन, साइकोलोजीको हो होइन, अनि त्यसले गर्दाखेरि जुन त्यो इन्टेलेक्चुअल मान्छे चाहिन्छ भन्नुभयो नि, उहाँ आफैमा एकदमै, म पर्सनल रूपमा जाँदैछु है, व्यक्तिगत हिसाबले एकदमै इन्टेलेक्चुअल हुनुहुन्छ।
म साइकोलोजीको, म लाइफको स्टुडेन्ट।
अनि एट the same time फेरि अघि त्यो तपाईँले फर्स्टमा भन्नुभएको थियो नि, म भित्रको त्यो अर्कै मान्छे भने जस्तो, त्यो एउटा के भन्ने त्यसलाई कस्तो सुनिन्छ थाहा भएन, तर छोरी मान्छेको आफ्नै खालको एउटा केही रङहरू हुन्छ नि त, विशेषता हुन्छन्, स्वभाव हुन्छन् होइन।
उहाँले मलाई भनिरहन्थ्यो तपाईँ कहिले कस्तो मच्योर, कहिले बच्चा जस्तो भन्नुहुन्थ्यो।
हो होइन। अनि अब फेरि त्यहाँ झर्ना दिदी भएर पनि होला होइन सेटमा, सो उहाँमा त्यो एउटा बच्चावाला, छोरीवाला अथवा एउटा छोरी मान्छेको एउटा त्यो फुलवाला त्यो एउटा रङ पनि त्यो नै आउँथ्यो। सो एउटा पर्फेक्ट पर्सन हुनुहुन्छ अनि ह्युमन बिइङका हिसाबले पनि एकदमै असल हुनुहुन्छ। सो सबैजनालाई उहाँको स्कुलिङ नै राम्रो छ क्या पहिलो कुरा चाहिँ। अनि आध्यात्मिक भएको हिसाबले पनि उहाँ अरू धेरै कुरामा डिसिप्लिन हुनुहुन्छ, त्यो चाहे खानेकुरामा होस्, चाहे मान्छेहरूसँग गर्ने व्यवहारको कुरामा होस् होइन, चाहे संसारलाई बुझ्ने कुराहरूमा होस्। सो एकदमै इन्टेलेक्चुअल हुनुहुन्छ। सो कहिलेकाहीँ चाहिँ त्यसले बोर पनि हुन्छ होला होइन, तर चाहिँ एकदमै धेरै इन्टेलेक्चुअल हुनुहुन्छ।
Thank you.
अनि आर्टिस्टको कुरा गर्नु पर्दाखेरि त मैले भनिहालेँ, उहाँमा त्यो जिन पनि छ, डिएनए पनि छँदैछ होइन, पर्फर्मेन्सबाट पनि देखिन्छ। र अहिले आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्केर पनि काम गरिरहनु भएको छ। त्यसले गर्दा भोलिका दिनहरूमा उहाँहरूको सर्कल, उहाँहरूको योगदान, उहाँहरूको सम्बन्ध अझै फराकिलो हुँदै जान्छ। उहाँले अझै धेरै, जस्तो पहिलोपटक परालको आगोमा गाउँ बुझ्नुभयो, गोबर सोर्नुभयो, घाँस काट्नुभयो, यसले जीवनमा अझै धेरै रङहरू थप्दै जाँदाखेरि अझै पछाडिको सुहाना थापा अझै पर्फेक्ट भएर निस्कनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
Thank you.
So as an actor, as a person मलाई त एकदमै राम्रो लाग्यो भनौँ न।
Thank you.
मेन चाहिँ भनौँ न इन्टेलेक्चुअल हुनुहुन्छ, अब राम्री त हुनुहुन्छ नै होइन, बाई बर्थ त्यो त
अलि सर्टकटमा यो
लामो भयो है।
अरू पनि भन्नु पऱ्यो
ल अब छोटो, ल अब
सौगात मल्ल सर्टकट एकदम छोटो मिठो।
सौगात दाई चाहिँ अभिनय मात्रैको लागि जन्मेको मान्छे हो सौगात दाई चाहिँ होइन।
पर्फेक्ट।
सिर्जना अधिकारी।
उहाँसँग व्यक्तिगत रूपमा चाहिँ त्यति धेरै सङ्गत हुन पाएन, तर एउटा कलाकारको रूपमा चाहिँ उहाँ एकदमै खारिएको कलाकार हुनुहुन्छ।
स्वस्तिमा खड्का।
स्वस्तिमाजी चाहिँ भर्सटाइल हुनुहुन्छ अनि एकदमै ट्यालेन्ट हुनुहुन्छ अनि स्मार्ट पनि हुनुहुन्छ।
के के अधिकारी।
के के अधिकारी पनि इन्टेलेक्चुअल पनि हुनुहुन्छ अनि उहाँको चाहिँ एकदमै मान्छेहरूसँग गर्ने व्यवहार अथवा पिआर छ नि, त्यो एकदमै राम्रो तरिकाले निभाउनुहुन्छ उहाँले चाहिँ।
झरना थापा।
झरना दिदी त लेजेन्ड हुनुभयो, हामी त उहाँहरूलाई हेर्दै हुर्किएको हो र सेटमा केही सङ्गत गर्ने मौका पनि मिल्यो। एकदमै जस्तो सुहानाजीको आमा हो उहाँ, अनि हामी सबैजनाले, म आफूले चाहिँ मैले त्यो दिदी भनेर सम्बोधन गरे पनि उहाँले सेटमा हामी सबैजनालाई चाहिँ साँच्चीकै एउटा आमाको रिक्तता चाहिँ पुरा गरिदिनु भएको थियो। दिदीले सबैलाई माया दिने, खायो खाएन सोध्ने, केयर गर्ने गर्नुहुन्थ्यो। सो हामीले सेटमा एकजना आमा पायौँ दिदीलाई चाहिँ।
रेखा थापा।
रेखा दिदीले चाहिँ आफ्नो समयमा जुन किसिमको कामहरू गर्नुभयो त्यसले चाहिँ हाम्रो जस्तो अलिकति गजडिएको समाजलाई अथवा हाम्रो जस्तो अलिकति सोच भनौँ न, छोरी मान्छेलाई हेर्ने पर्सेप्सन एक खालको सङ्कुचित थियो, त्यसलाई अलिकति फराकिलो गर्ने कामहरू गर्नुभयो।
अनमोल केसी।
अनमोल एकदमै राम्रो नेचर भएको कलाकार, एकदमै राम्रो स्वभाव भएको र हाम्रो समयको स्टार।
पल्सा।
पल्सा चाहिँ एकदम एनर्जेटिक, एकदम एनर्जेटिक।
त्यसपछि विराज भट्ट।
विराज भट्ट दाई स्ट्रङ लाग्छ मलाई चाहिँ एकदमै है, loud and strong.
Nikhil Upreti.
Nikhil Upreti दाई भन्ने बित्तिकै त हामीलाई अब एउटा भनौँ न एक्सनको उनै लाग्छ, भनौँ न प्राय नै लाग्छ।
अन्त्यमा राजेश हमाल।
राजेश हमाल दाई त अब महानायक नै हुनुभयो। उहाँले जुन किसिमको कलाकारितालाई आफ्नो पर्सनालिटिजले, आफ्नो व्यक्तित्वले चाहिँ जसरी क्यारी गर्नुभएको छ, त्यसको लागि दाईलाई धन्यवाद।
अब तपाईँलाई प्रकाश सपुतबाटै सुरु गरौँ।
Be honest.
Honestly, I think हाम्रो यस्तै गम्भीर कुरामा चाहिँ उहाँले आफ्नो छोरीको बारेमा सेयर गर्नुभएको थियो, राइट? सो त्यो चाहिँ मेरो लागि एकदमै टचिङ थियो, किनभने उहाँ अनसेट वर्क गरिरहनु भएको थियो, तर उहाँको मनमा चाहिँ होइन एउटा बाबाले सम्झिरहने त्यो जुन भाव थियो, आफ्नो बच्चालाई अब कसरी अगाडि बढाउँ होइन, आफ्नो फ्यामिलीलाई कसरी अगाडि बढाउँ, not just उहाँको सीमित फ्यामिली, उहाँको भाइहरूदेखि लिएर आमाहरूदेखि लिएर जुन एउटा एकदमै रिस्पोन्सिबल सेल्फ मेड पर्सन जुन एउटा ट्रेट र क्यारेक्टरिस्टिक्स उहाँले मलाई मेरो अगाडि खुलाउनु भयो, त्यो मेरो लागि चाहिँ is one of the best memory. र मैले पछिसम्म पनि प्रकाशजीलाई सम्झिँदाखेरि चाहिँ म त्यही पललाई सम्झिन्छु होला।
सौगात मल्ल।
सौगात दाई, सौगात दाई is a fun person to be with होइन। दाईको कुरा पनि मिठो, जोक्स पनि मिठो र एक्टिङ त दाईको त सबैलाई थाहै छ।
सिर्जना अधिकारी।
सृजना दिदीसँग चाहिँ it was मेरो चाहिँ सिस्टरली बन्ड भयो। उहाँ एकदमै केयरिङ र प्रोटेक्टिभ पनि हुनुहुन्थ्यो। जब मम चाहिँ मेरो स्केड्युल सकाएर जानुभएको थियो काठमाडौँ, उहाँले नै हेर्नुहुन्थ्यो सृजना दिदीले मलाई होइन। सो मेरो लागि चाहिँ as a guardian figure.
Anmol KC.
Hard working.
Palsa.
Energetic.
Jharna Thapa.
Superstar.
Nikhil Upreti.
Nikhil uncle action king.
Rekha Thapa.
Rekha aunty strong. She's a strong person. Yeah.
तपाईँलाई अहिलेको पुस्ताको मनपर्ने हिरोइन?
हिरोइन? मलाई सबैजना राम्रो लाग्नुहुन्छ।
त्यस्तो कोही एकजना?
सबैजना राम्रो।
हिरोमा?
सबैजना राम्रो, तर अहिले परालको आगो भने चाहिँ उहाँ विशेष रे।
बहुत आगे जाओगे।
अब हामी साँच्चीकै अन्त्यमा छौँ। परालको आगो हेर्न चाहिँ किन जाने दर्शकहरू हलसम्म?
I think to honour Guruprasad मैनालीजीको writing, त्यसको लागि जाउँ। उहाँले यस्तो मिठो पहिला मेरो हिसाबमा जति मैले रिसर्च गरेँ, उहाँले यो 1930sमा लेख्नु भएको कथा हो। त्यो बेलाको राइटिङ र अहिलेसम्म त्यो राइटिङ चाहिँ गुन्जिरहनु भने चान्चुने कुरा होइन।
सो उहाँको राइटिङ, उहाँको जिनियस वर्क हेर्नु चाहिँ परालको आगो हेर्न आउनुहोस्।
परालको आगो किन हेर्ने, परालको आगोले के सन्देश दिन्छ?
होइन, पहिलो कुरा त चलचित्रलाई त्यस्तो धेरै भारी बोकाउनै पर्छ भन्ने छैन कि यसले सन्देश नै दियोस्, यसले यो दियोस् भनेर होइन। चलचित्र एउटा मनोरञ्जनको विधा हो मुख्यतः होइन। सकेसम्म सबैजना तपाईँको सिनेमा घरमा गएर चलचित्र हेर्ने बानी छ, हेरिरहनुहुन्छ भने यो अर्को एउटा सिनेमा चाहिँ वैशाख 11 गते आउँदैछ, जुन एकदमै मौलिक छ, जुन गाउँघरको चित्रमा एउटा ऐतिहासिक कृतिमाथि बनेको छ, उहाँले भने जस्तै त्यो कृतिको सम्मान पनि हो। र अर्को कुरा चाहिँ त्यो समाज कस्तो थियो, त्यो एउटा समयको समाज कस्तो थियो र त्यहाँ कसरी चाहिँ महिलाहरूलाई हेर्ने दृष्टिकोण कस्तो हुन्थ्यो, पारिवारिक सम्बन्ध कस्तो हुन्थ्यो, कसरी जिन्दगी चल्थ्यो
र अहिले पनि त्यो सेम किन चाहिँ छ, बट लाइक डिफ्रेन्ट मिनिङ र डिफ्रेन्ट वेमा छ।
किन हुनु हुँदैन हो। अब हामीले चाहिँ एट the and यो पनि अस्ति हामीले कुरामा खुलाउन पाएनौँ, जस्तो अहिलेलाई रिलेट गर्छ कि गर्दैन भन्ने विषयमा चाहिँ हामी एकदमै धेरै डिस्कस गरेका थियौँ।
या
हामीले राइटरलाई, हाम्रो सुशील देवकोटा सरलाई, लक्ष्मण सुनार सरलाई एकदमै धेरै पटक अहिलेकोलाई यसले रिलेट गर्छ कि गर्दैन भनेर चाहिँ हामी किनभने हामी त यो पुस्ताको कलाकार हौँ। अनि त्यसपछि अहिले पनि त छ, एउटा सिचुएसन फरक हुनसक्ला होइन, हाम्रो पृष्ठभूमि फरक हुनसक्ला, तर घटनाक्रम र सोच्ने तरिका त आज पनि उस्तै नै छ भन्ने हिसाबले चाहिँ आजको समाजलाई पनि रिलेट गर्छ र कदम कदाचित आजको समयलाई रिलेट गरेन भने पनि एउटा समयको एउटा ऐतिहासिक दस्तावेज हो परालको आगो।
डोमेस्टिक भाइलेन्स।
र मेरो लागि चाहिँ पर्सनल्ली मैले यस्तो खालको क्यारेक्टर चाहिँ स्पेसिफिक क्यारेक्टर भएर म आजसम्मको चलचित्रहरूमा चाहिँ एउटा नाम एउटा क्यारेक्टर दिए पनि म प्रायः प्रकाश सपुत नै हाबी भएर काम गरिरहेको मलाई अनुभव छ इन्स्टिङको कुरा गर्दा। तर चाहिँ यसमा चाहिँ एउटा छुट्टै चामे नै भएर मैले बाँच्ने प्रयास गरेको छु। त्यो हिसाबले पनि तपाईँले हेर्नुहोला र त्यही हो, हामी छौँ, हेरिदिनु होला। दुःख गरिरहेको छु हजुर।
के डायलगहरू बोलिदिनुहुन्छ ट्रेलर टिजरको, दुईजनाकै कम्युनिटी मिलेर टक्क लाएर?
ओहो, सगा दाइले भने जस्तै कहाँ
यस्तो यस्तो उहाँलाई ठ्याक्कै याद आयो, माइन्ड त त्यही त हो नि फेरि।
कुन चाहिँ ए त्यो
सेम सेम सेम, जतिसुकै इन्टेलेक्चुअल भए पनि।
बुझिहाल्यो। ल भन्नु। Intellectual is not a boring thing. Intellectual is to know what you're thinking.
Okay, अब त मजाले माया गर्न पाइन्छ।
यो घरमा सजाइ त छुन पनि दिन्न।
कट। यो चाहिँ साह्रै गाह्रो कुरा हो, अब चाहिँ नगर्ने यो सेटमा।
अब अन्तिममा दर्शकहरूलाई
अस्ति तपाईँको त चारचोटि त क्लाइमेक्सै भइसक्यो।
आफ्नो मनको कुरो।
मनको कुरो त नसोध्नु न, मनमा त के के हुन्छ हुन्छ है। यहीँबाट
परालको आगो वैशाख 11 गतेदेखि सिनेमा हलहरूमा आउँदैछ। त्यति नै हो।
त्यही नै हेरिदिनु होला, जानु होला।
Thank you.
नयाँ वर्षको शुभकामना सबैलाई।
Happy new year.
हवस् त आजलाई यति नै। The Cinemax so हेर्दै गर्नुहोला।